बोला छोरालाई बोला।
के भयो फेरि? बाबु छोरा यहाँ आऊ त। अनि ससुराली जान लागेको छोरालाई किन बोलाउनु परेको फेरि?
तैँले कुरो बुझेको छैनस् हेर, आइमाई भएर बढी कुरो नगर। भोलि उसले उहाँ चाहिँ नि कुरो गर्न जानेन भनेदेखि यो नाक जान्छ अनि यो नाक जान्छ अनि फुली कहाँ लाउँछस् नि?
किन बोलाएको बुबा? आइपुगे नि।
ए बाबु, तँलाई म एउटा कुरा भन्छु हेर, ससुराली गएर बढी बोल्लास्, उनीहरूले धेरै कुरा सोध्छन्, किनभने तेरो पहिलो ससुराली हो नि, कुरो बुझिस्? अब उनीहरूले जे सोध्छन् नि, हजुर राम्रै छ, हजुर बेसै छ, ठिकै छ, यसरी भन्नु, कुरो बुझिस्?
बुझेँ बुबा, म तपाईँले भनेको कुरो सबै भन्छु नि।
ल भन त के के भन्छ ससुरालीमा गएर?
ठिकै भो, राम्रै भो, बेसै भो बा।
हो ठिक, यसै भन्नु बुझिस्, बल्ल जानेछ। अनि बुहारी खोइ त, बुहारी बोला बोला।
ए बुहारी आऊ, तिमी पनि आऊ, यता आऊ।
हजुरआमा म जान आँटेको।
ल हुन्छ, भयो भयो, ल राम्रोसित जाऊ है।
बुवा जान आँटेको।
ल ठिक छ, भाग्यमानी भएस्। एउटा कुरा के गर भने बुहारी, यो सोझो छ, कुरो बुझ्यौ?
हजुर।
यो पहिलोचोटि ससुराली जाँदैछ,
हस् बुवा, म भन्नु।
राम्रोसँग सम्झाउ है बा, घरको इज्जत राख्नुपर्छ नि, होइन र?
हुन्छ हुन्छ। हस् बुवा। हजुर।
बुबा दर्शन ढोकाए।
ल ल हो ल, होइन पर्दैन पर्दैन बाबु, ठिक छ ल, ठिक छ ल,
आमा म जान्छु है आमा।
हजुर ल ल हुन्छ बाबु, ल ल राम्रोसित गए बाबु है।
ल जा ल, सामान सामान किनेर लैजा अनि अलिअलि, कुरो बुझ्यौ? अब भने छोरो अलिक त लाइनमा आउँछ कि।
कस्तो लाग्यो?
राम्रै लाग्यो,
थाहा छ तिमीलाई एउटा कुरा? तिमीलाई तिमीसित बिहा गर्नुभन्दा अगाडि एउटा केटालाई देखेको थिएँ नि।
सही भयो,
त्यो घरको केटासित पनि दुई दिनसम्म टिक परेको थियो नि।
राम्रै भएछ,
त्यो केटालाई हाम्रो घरमा ल्याएर एउटै ओछ्यानमा सुतेको थियो, तर ससुराले देखेर मलाई निकालेको नि।
बेसै भयो,
अनि तिमीसित कति दिन बस्न पाउने हो कुनी? तिमीसित कुरा गर्दा गर्दा घरमै आइपुगेछ।
राम्रै भयो।
ज्वाइँ छोरी कति बेला आउने हुन्, कस्तो छन् चाहिँ?
ए बा, अहिले त बाटोघाटो राम्रै छ, चाँडै आइहाल्छ नि, किन धन्दा माने?
मम्मी
हो
ए छोरी
नमस्ते।
आइसकेको छ नि। ल
आऊ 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 बस।
मम्मी नमस्ते बुवा।
मम्मी
नमस्कार।
हजुर हजुर नमस्कार, आउनुहोस् ज्वाइँ साहब,
नमस्कार, बुबा नमस्कार।
नमस्कार बाबु, ल आऊ बस।
आउनुहोस्, बस्नुहोस्, आउनुहोस्।
हस्,
बाटोमा त राम्रोसँग आयो नि?
अनि के छ त हालखबर?
ठिकै छ मम्मी, अनि तपाईँको भन्नुहोस्।
राम्रैसँग आयो,
एकदम ठिक छ बा।
ज्वाइँ छोरीलाई सगुन खुवाएर भित्र छिराउनु पर्ने, एक्कासी भित्र आइहाल्नुभयो ज्वाइँ।
भइहाल्छ नि,
छोरी ज्वाइँ साहबलाई कोठा देखाइदेऊ।
ए हुन्छ।
अनि ज्वाइँ साहब मेरी छोरी कस्तो लाग्यो?
राम्रै लाग्यो नि,
मम्मी ज्वाइँ त साह्रै सोझो हुनुहुन्छ नि, मैले चाहेको जस्तै तपाईँले खोजेको जस्तै।
छोरी अब त ज्वाइँ साहबले नछोड है, पहिलेको जस्तो गरेर।
भइहाल्छ नि,
सुन न, ज्वाइँ छोरी भोकाएर आएका होला त्यति टाढादेखि, के के कुरा बनाएकी छस् क्यारे, जा न लिएर जा, खुवाउनु परेन।
हुन्छ नि।
मम्मी म पनि जान्छु हजुरसित।
ए हुन्छ, आऊ आऊ जाऊ।
अनि ज्वाइँ साहब, हाम्रो छोरी तपाईँलाई कस्तो लाग्यो त?
राम्रै लाग्यो नि,
के गर्नु ज्वाइँ साहब, भुइँचालोले घर गर्लम गुर्लम ढालिहाल्यो, यो त भाडामा बस्यौँ हामी।
बेसै भयो,
के गर्ने ज्वाइँ साहब, 12 गतिको भूकम्पले हात ठनक्कै बनाइहाल्यो,
राम्रै भयो,
बिहाको भोलिपल्टै भैँसी भयो भिरबाट लडेर मरिहाल्यो।
राम्रै भयो।
मेरो छोरी दुई दिन बस्ने जस्तो लागेन, के गर्ने होला खै। ओहो, यस बेलासम्म खानेकुरा ल्याएन ज्वाइँ साहब, खोइ के गर्दैछन् भान्सामा, म हेरेर आउँछु है।
भइहाल्छ नि।
सुन्न, के तालका ज्वाइँ परेछन्, भूकम्प जाँदा पनि राम्रै भन्छन्, हात गयो भन्दा नि बेसै भन्छन्, भैँसी लड भन्दा नि ठिकै भयो भन्छन्। होइन, के तालका ज्वाइँ रहेछन्, कुन चाहिँ लमी लगाएकी तैँले? ए छोरी के पाइन्छ, कस्तो पाइन्छ यो? खोइ मैले त कुरै बुझिनँ।
होइन बुवा, उहाँ एकदम सोझो हुनुहुन्छ। मम्मी लमी सामी बोलाउनु पर्दैन, सातमा आठ हुँदैन।
बुढी, जिन्दगी त हाम्रो यत्तिकै बित्यो, अब छोरीलाई इष्ट गरौँ के कसो?
होइन बुढा, हामीले थाहा पाएकै धन्नै सातवटा भयो, तर उसले के गर्ने हो थाहै छैन।
उसले सातवटा पुर्याएको थियो के भयो त? कति स्ट्रङ रहेछ हाम्रो छोरी।